चोर पावरफुल भएर चाहिँ छानबिन भएन, अहिले चाहिँ छानबिन होस् भनेर आएको।
त्यो बेला तपाईँले किन चाहिँ चोर पत्ता लगाउन सक्नु भएन त? अध्यक्ष भएको नाताले पनि किन सक्नु भएन?
अब होइन, मैले अब यहाँ जाहेर चाहिँ गरिसकेँ। अब होइन, ठुलो प्रयास चाहिँ भएको छ।
1.5 वर्ष समय ठुलो हो त, लामो समय हो।
अब त्यसलाई यो कुरो अब कस्तो रहेछ भने हाम्रो त्यहाँको अब सरोकारवालाहरू पनि अब यहीँ हुनुहुन्छ, सबै कुराहरू मासमा यसरी ओपन अब मिडियामा भन्न पनि मैले यो गरेँ यो गरेँ यो गरेँ भन्नु पनि अलिकति अब।
होइन, मसँग आधार केही पनि छैन। अब त्यो ढाँगा ढुङ्गै नपारिकन चाहिँ चोरी भएको त्यो कुराले मलाई चाहिँ केही सिम्टम यो चोरी भयो भन्ने खालको केही साङ्केतै पाएको होइन।
समिति सञ्चालक समितिकै मिलोमतले चोरी भएको, हामी यही हिसाबले जान्छौँ। पत्रकार साथीहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस् भन्ने।
हामीले के भन्छौँ भने सर, तत्कालीन सञ्चालक समिति र तत्कालीन कर्मचारीलाई किटानी जाहेरी आज हामी एसपी कहाँ गएर हाल्दैछौँ।
कुनै पनि किसिमको त्यो दाग देउ केही थिएन, सर्लक्कै ढोका खुलिया थियो। भित्र गएर अनि फेरि चाहिँ प्रहरी नआउँदै भित्र गएर त्यो चाहिँ छामछुम गरेर अर्को चाहिँ छानबिन गर्न दिएन। यो चाहिँ पुरै सुनिश्चित हो।
यो दृश्य हो जिल्ला प्रशासन कार्यालय कास्कीको, जहाँ साबिकका पुरनचौर गाविसका केही मानिसहरू जम्मा भएर यहाँ चोर खोजिदिनका लागि आग्रह गरिरहेका थिए। विक्रमसम्म 2069 साल वैशाख 26 गते राति तत्कालीन पुरनचौर गाविसको जनसेवा बचत तथा ऋण सहकारी संस्थामा करिब 6,19,450 रुपियाँ लुटियो, तर चोर अहिलेसम्म पनि गोप्य छ। स्थानीयहरूले भनिरहेका छन् चोर पावरफुल छ र सरकारी निकाय तथा प्रहरी कार्यालयबाट पनि हामीलाई सहयोग भएन र अहिलेसम्म चोर पावरफुल भएकै कारण जोगिरहेको छ, ऊ लुकिरहेको छ, बचिरहेको छ। मध्यरातमा जनसेवा बचत तथा ऋण सहकारी संस्था चोरी भएको भोलिपल्ट बिहान कार्यालय समयमा मात्रै थाहा भएको थियो कि सहकारी चोरी भएछ। बचत गर्न र ऋण लिन साबिक पुरनचौर गाविसवासीलाई समेट्ने लक्ष्यसहित खुलेको सहकारी लुटिएको खबरले स्थानीयवासीलाई झस्काएको थियो। सहकारी फोरेर 6,19,450 रुपियाँ लुटिएको जानकारी तत्कालीन प्रबन्धकले गराएका थिए। ठुलो रकम सहकारीमा जम्मा नभएकाले धन्न ठुलो राशि चोरी भएन। स्थानीयले दुःख जिलो गरेर 50देखि 10,000 रुपियाँसम्म जम्मा गरेका थिए। चोरी भएको थाहा पाउन साथ सहकारीमा भिड जम्मा भयो। लुटेरा पत्ता लगाउन स्थानीयले दबाब दिए। लुटेको जानकारी पाएको केही समय पछाडि त्यहाँ प्रहरी पुगेको थियो। सञ्चालक समितिको रहबरमा प्रहरी अनुसन्धानले छिट्टै लुटेरा पत्ता लगाउने विश्वास स्थानीयवासीको थियो, तर 6 वर्षसम्म पनि लुटेरा पक्राउ गर्न नसके पछाडि सोमबार उनीहरू प्रमुख जिल्ला अधिकारीको शरणमा पुगेका हुन्।
हामी आज चाहिँ के अरे सहकारी चोरी भयो हाम्रो धेरै वर्ष अगाडि। चोरको चाहिँ अहिलेसम्म संरक्षण, चोर पावरफुल भएर चाहिँ छानबिन भएन, अहिले चाहिँ छानबिन होस् भनेर आएको। हिजोको अवस्था कस्तो अवस्थाबाट सहकारी चलाइयो भन्दा 25 रुपियाँ दिनको जम्मा गर्ने गरेर चलाइयो। अनि माओवादी जनयुद्धको बेलामा यो सहकारीलाई त्यतिखेर पनि कोल्याप्स गर्न खोजिएको थियो। अनि मैले भने म अलिकति माओवादी समर्थक भएको हैसियतले माओवादीले यो संस्था लुट्दैनन्, माओवादी लुट्न आयो भने त्यसको डिफेन्स म लिन्छु, खावादी लुट्न आयो भने तपाईँ हामी मिलेर चाहिँ डिफेन्स गर्नुपर्छ, संस्था जोगाउनुपर्छ भनेर संस्था जोगाइयो। अनि त्यो बेला जम्मा 100-100 रुपियाँको सेयर थियो सबैको। अनि राष्ट्र ब्याङ्कले चाहिँ सेयर बढा भन्यो, त्यो बढाउने क्रममा एकजनाले 13,000को सेयर हाल्नुपर्नेमा 100 बराबरको सेयर हामीले हालिसकेका थियौँ। 12,900को थप्न मिल्दाखेरि मैले अब त्यसो भन्नुहुन्छ भने 12,900को दरले मेरो घरका 4जना सदस्य छौँ, हामी 52,000 रुपियाँ हाल्छौँ। यदि चोरी भएर गयो भने तपाईँहरूको 100 जाँदा मेरो 52,000 जान्छ। मैले भनेपछि तत्कालीन सचिव चाहिँ लीलाधरजी हुनुहुन्थ्यो, उहाँले पनि 52,000 बराबरको सेयर हालेर तपाईँहरूको 100 जाँदा हाम्रो 52,000 जान्छ है यो केही भयो भने। त्यसकारण यो संस्थालाई जोगाउनुपर्छ भनेर त्यसरी जोगाएर ल्याइयो। जोगाएर ल्याउँदा ल्याउँदै अहिले अन्तिममा गएपछि ताला मिलाएर सहकारीको पैसा झिकेर ल्याइयो, चोरी गरेको नि होइन।
कहिलेको घटना हो यो चाहिँ?
यो 69 साल 70 साल वैशाख 26 गते जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड पुरनचौर, साबिक पुरनचौर, अहिले पोखरा 19
सहकारीको नाम के हो, कति चोरी भयो?
स्थापना कहिले भएको थियो? कहिले हो यो स्थापना भएको चाहिँ कहिले?
50मा 50 साल।
केस पहिला नै भएको थियो नि, यो के के भयो त्यसको विषयमा
त्यो पहिला के भयो भन्दाखेरि चाहिँ इन्भेस्टिगेसन सामान्य हल्का तारले
सामान्य तरिकाले भयो, डिसमिस भयो।
भयो, डिसमिस भयो।
चोरी भएको चाहिँ कति हो?
चोरी भएको 6,19,420 रुपियाँ।
अनि किन यो 5-6 वर्ष पछाडि किन आइरहनु भएको फेरि यो चाहिँ कुरो?
यो भयो के भन्दा जनता सोझा भए, चोर अपराधीहरू बलिया भए, अपराधीहरूले दबाइराखे। अहिले जनता जागरुक भएर चाहिँ चोर खोज्न आएका हुन्, अरू के पनि होइन। योभन्दा अगाडि 2 वर्ष अगाडि, कति वर्षमा के अरे हाम्रो साथीहरूले चाहिँ चोर समात्नुपर्छ भनेर सहकारी यहाँ उजुर हाल्दाखेरि चाहिँ त्यो गिरोहले समितिलाई समेत चाहिँ प्रेसर गरेर तिमीहरू सदस्यता खारिज गर्छौँ भन्ने समेत चाहिँ कुरा वार्निङ लेटर
वार्निङ लेटर लेखियो ताला लाउन।
त्यसो भए तपाईँहरूले किटानी जाहेरी दिनुभयो अहिले?
लेखियो। अहिलेसम्म दिएको छैनौँ, अब हामी किटानी जारी दिन्छौँ।
कोही
यसको चोरीमा सञ्चालक समिति र कर्मचारीको मिलेमतोले चोरी भएको छ।
अहिलेसम्म किटानी जाहेरी दिन सक्नु भएको रहेछ।
यो जाहेरी दिन नसक्नको कारण के, चोर बलियो भएको कारणले, चोरको चाहिँ पावर बलियो भयो, पब्लिक चोरका विरुद्ध ठडिन नसक्नको कारणले अहिलेसम्म जाहेरी नदियो।
त्यो उसो भए तपाईँहरूमाथि पनि दबाब आइरहेछ होला।
होइन, मसँग त मैले त सुरुदेखि नै विद्रोह गरेको हो, तर म एक्लो थिएँ। म एक्लैले जाहेरी हाल्दाखेरि सर्जमेन हुँदाखेरि चाहिँ भोलि परिआयो त्यो तँ हुन्छ भनेर मैले जाहेरी नदियो कारण त्यो हो। पब्लिक डराइरहेको थिए, अहिले पब्लिक जागरुक भएर आउनुभएको छ।
अनि भनेको टाइममा यातायातको सुविधा नभएको ठाउँ म अध्यक्ष भएको हैसियतले मलाई उहाँहरूले 1 लाख रुपियाँ भए पनि ल यहाँ अङ्कल पैसा जम्मा भएको छ अध्यक्षज्यू तपाईँ आउनु भन्नुहुन्थ्यो। र म जहाँसुकै भए तापनि म त्यो तत्कालै चाहिँ गएर त्यो पैसा मैले लिएर आएर ब्याङ्कमा चाहिँ जम्मा गरेर भोलिपल्ट लगेर मैले चाहिँ भौतुर जम्मा गर्ने ट्रेन थियो। र त्यो दिन हामी पूर्व अध्यक्षहरू केशरबहादुर अधिकारी, भीमप्रसाद अधिकारी र म त्यो बेला भितो मूल्याङ्कन समितिको बैठक हामी चाहिँ बसिराखेका थियौँ। दिउँसो हावाहुरी पनि आयो, यदि अब कसैलाई याद छ भने त्यो दिन ठुलो हावाहुरी आएको थियो। हामी अनि काम सकेपछि पनि हावाहुरीको कारणले पानीको कारणले 4 बजीसम्म त्यही बस्यौँ। बसेर अनि म तल झरेर अनि कर्मचारी त्यो बेला व्यवस्थापक नवीन ढुङ्गाना, सहायक कर्मचारी प्रेमसागर अधिकारी, कार्यालय सहयोगी लक्ष्मी अधिकारी हुनुहुन्थ्यो। उहाँहरू अब एउटै चाहिँ कोठामा चाहिँ बस्नुभएको थियो र मैले केही काम छ भनेर सोचेँ। काम भनेको अब 2 थरीको थियो। एउटा काम थियो मैले त्यहाँ जम्मा भएको पैसा लिएर आएर कैलाश विकास ब्याङ्क लामाचौरमा जम्मा गर्नु, अर्को कुनै कागजपत्रमा कहीँ सही गर्नु छ भन्ने अब थियो। मैले चाहिँ उहाँले छैन भन्नुभयो। त्यसपछि म आफ्नो गन्तव्य जहाँ थिएँ त्यहाँ गएँ र मलाई एकैचोटि भोलि बिहान 9:45 बजे फोन आयो कि ल सहकारी चोरी भयो भनेर। मलाई त्यो बेलाको तत्कालीन म्यानेजर अथवा व्यवस्थापक नवीन ढुङ्गानाले ल अध्यक्षज्यू यहाँ त अब चाहिँ अब चोरी भयो, हजुर कहाँ हुनुहुन्छ, म तुरुन्तै आउनु पऱ्यो भन्नुभयो। म त्यो बेला त्योभन्दा अलिकति टाढा जस्तो सार्दी खोला गाविसको च्याङलुङमा मैले एउटा चाहिँ व्यवसाय माछा ट्राउट फार्म सुरु गरेको थिएँ, म त्यहाँ थिएँ। र म त्यहाँ त्यसपछि अब तुरुन्तै आउँदाखेरि त्यहाँ अब सबै सेयर धनीहरू अनि त्यसपछि त्यहाँका सरकारवालाहरू, त्यहाँका भद्रभला आदमीहरू सबै जम्मा भएको अवस्था थियो र प्रहरी प्रशासनलाई खबर चाहिँ अब भइसकेको पनि रहेछ। र म त्यहाँ पुगिसकेपछि तत्काल प्रहरी आउनुभयो र उहाँहरूले अब म त्यहाँ त्यो अगाडि त्यसले को कता गयो के गर्यो भन्ने कुरा मलाई पनि आफूलाई पनि थाहा भएन। प्रहरी आउँदाको बखत र म पुग्दाको बखत त्यहाँभित्र कोही चाहिँ पसेको थिएन।
अनि त्योभन्दा पहिला पनि तपाईँहरूले 7-8 लाख रुपियाँ अफिसमै राखिरहनुहुन्थ्यो कि ब्याङ्कतिर पठाउनु?
अब कस्तो रहेछ भन्दा म 68 सालबाट त्यहाँ चाहिँ अध्यक्ष भएर काम चाहिँ गरेको हो। त्योभन्दा अगाडि पनि त्यहाँको के ट्रेन्ड रहेछ भने पैसा त्यही सेफमा राख्ने, अब लगानी चाहिँ गरेको गर्ने र भए अब त्यो भोलिपल्ट पर्सिपल्ट गरेर कैलाश विकास ब्याङ्कमा जम्मा गर्ने ट्रेन्ड चाहिँ रहेछ। म आएपछि अझ मैले पैसा यहाँ नराखौँ किनभने हामीसँग सुरक्षाको ग्यारेन्टी छैन, त्यस कारण चाहिँ बरु म चाहिँ त्यसको लागि त्यो हुन्छ, तपाईँहरूले खबर गर्नुहोस् म लान्छु भनेर मैले चाहिँ त्यो कुरा राख्नुभन्दा अगाडि 35 लाख रुपियाँसम्म पनि त्यहाँ हाम्रो अब डे बुकले हामीलाई चाहिँ त्यो कुरा अब देखाउँछ। अब 35 लाख रुपियाँ छ भने त्यहाँ अब मभन्दा अगाडिको चाहिँ अब कार्यकालमा त्यहाँ जम्मा भएको त्यो कुरा त्यो अब रेकर्डले चाहिँ अब देखाउँछ। र म अब आइसकेपछि त्यहाँ 5-7 लाखभन्दा चाहिँ जम्मा भएको अवस्था त्यो अब रेकर्डबाट चाहिँ छैन। र मैले
होइन, त्यो बाहिरी मान्छेले चोरेनन्, त्यहीँको मिलोमतोमा चाहिँ यस्तो भयो होला भन्ने अनुमान कसरी गर्न सक्नुहुन्छ त नि तपाईँहरू?
अब यो कस्तो रहेछ भन्दा यो चोरीको घटना भनेको अब शङ्का उयो चोरीलाई एक पाप हराउनेको 100 पाप भन्ने एउटा अब नेपाली उखान जस्तै छ। हामीले विभिन्न प्रमाणको आधारमा, विभिन्न शङ्काको आधारमा, विभिन्न सेवा हाम्रो त्यहाँको सेयर सदस्यको भनाइको आधारमा, विभिन्न कुरा आधारमा हामीले धेरै मान्छेलाई पनि शङ्का चाहिँ एकदम गऱ्यौँ। शङ्का गरेर हामी प्रहरी त्यो बेलाको तत्कालीन अवस्थामा केदार रिजाल भन्ने एसपी हुनुहुन्थ्यो र उहाँले बेणीमाधव पौडेललाई त्यसको चाहिँ अनुसन्धानको जिम्मा दिनुभएको थियो र उहाँले हामीलाई के भन्नुभएको थियो भने तपाईँहरूलाई लागेको कुराहरू सेयर गर्नुहोस्, हामीलाई सेयर गर्नुहोस् र तपाईँहरूले अनुसन्धानमा हामीलाई सघाउनुपर्छ भन्नुभएको थियो। र हामीले उहाँको भनाइलाई कोड गरेर एउटा अब सूचना पनि हामीले चाहिँ प्रवाह गऱ्यौँ। तपाईँहरू कसैलाई के लाग्छ भने यो नम्बरमा तपाईँहरूले गोप्य रूपमा चाहिँ फोन गर्न सक्नुहुन्छ भनेर हामीले एउटा सूचना पनि त्यो बेला चाहिँ प्रवाह गऱ्यौँ। र त्यो अनुसन्धान गर्ने क्रममा म स्वयंलाई पनि एक दिन प्रहरीले चाहिँ बोलाउनु भएको छ, मसँग बयान चाहिँ अब लिनुभएको छ र कर्मचारीहरूलाई पनि एक एक दिन मात्रै अनि बोलाएर त्यो बयान भयो। हाम्रो भनाइ के थियो भने राख्नुहोस्, हामी जो जो चाहिँ अब सरकार चाहिँ हामीलाई चाहिँ राख्नुहोस्, यहीँ राखेर अनुसन्धान गर्नुहोस् भनेर हामीले पटक पटक त्यो कुराहरू हामीले चाहिँ जारी गरेका छौँ। र हामीले प्रयास गरेको अब फाइल छ एउटा 54 पेजको फाइल चाहिँ भएको छ। त्यो भनेको के थियो भने हामीले जुन जुन सरकार हामीले अब जिल्ला प्रशासन कार्यालय, अञ्चल प्रहरी कार्यालय अनि यो क्षेत्रीय प्रशासन कार्यालय, क्षेत्रीय प्रहरी कार्यालयदेखि लिएर हामीले विभिन्न पार्टीहरू जो जो अवस्थामा हामीले सहयोग माग्नु पर्ने त्यो बेला अवस्था चाहिँ हामी सबैसँग चाहिँ त्यो मागेको कुरा हाम्रो रेकर्डबाट पनि त्यो कुरा थाहा हुन्छ।
ठिक छ, तपाईँसँग आधारहरू त्यो दिन यतिखेर मान्छेहरू यहाँबाट गएको थियो, यस्तो थियो, ढोका तोड्दै थिए, केही त्यस्तो केही सुन्नु नजिकका मान्छेहरूले देखेका केही कुरा?
मलाई थाहा भएन। अब म त्यहाँ अब यस्तो हुन्छ, अब त्यो सहकारीको सिद्धान्त अनुसार सम्पूर्ण जिम्मा कर्मचारीको हुन्छ र अब समिति भनेको त्यसको नीति बनाउने, रेगुलेसन चाहिँ गर्ने र उहाँहरूलाई अब निर्देशन अब दिने काम हो। र त्यो अनुसार हामी अब दिनको एकपटक म त्यहाँ अब पुग्थेँ र केही छ भनेर मैले त्यहाँ अब सोध्थेँ, छैन भनेपछि म त्यहाँबाट अब हिँड्थेँ। त्यो अहिले पनि सायद अब त्यो एउटा चाहिँ सहकारीमा अब त्यही नै त्यही भइराखेको हो।
चोरी चाहिँ फोरेर चोरी भएको थियो कि चाबी मिलाएर चोरी भएको थियो?
अब त्यहाँ कस्तो देखिन्छ भने त्यो सेफ अहिले पनि हामीले अब जिल्ला प्रहरी कार्यालयमा उहाँहरूले मगाउनु भयो, हामीले आफैले चाहिँ अब लिएर आएर अहिले पनि त्यहाँ गएर हेर्न हामी चाहिँ अब सक्छौँ। अहिले पनि अब जिल्ला प्रहरी कार्यालयमा छ। त्यसमा के देखिन्छ भने हामीले अब लेमेनको हिसाबले हेर्दा अब त्यसलाई थोरै त्यो स्प्रिङ जस्तो चाहिँ अब हुँदो रहेछ, त्यो अब लुज गराएर त्यो जुन अब भल्टलाई त्यो पैसा हात हाल्न अब मिल्ने बनाएर चाहिँ अब चोरिएको छ। त्यहाँ अब हुनसक्छ। अब यो चापीबाट पनि चोरियो भन्ने शङ्का उपशङ्का अब नभएका चाहिँ होइन। चापी चाहिँ के थियो भने त्यो बेलाको अध्यक्ष भीमप्रसाद अधिकारीले खरिद गर्नुभएको थियो, उहाँसँग त्यो चाबी रह्यो। त्यसपछि आएर दोस्रो अध्यक्ष हुनुहुन्छ केशवबहादुर अधिकारीसँग पनि रह्यो र तेस्रो अवस्थामा त्यहाँ त्यो बेलाको समितिको कोषाध्यक्ष तेजबहादुर अधिकारी प्रबन्ध निर्देशक भएर पनि उहाँले काम गर्नु चाहिँ भएको रहेछ, त्यो चाबी उहाँसँग पनि रह्यो। र अन्तिममा आएर व्यवस्थापक नवीन भण्डारीको हातमा पनि थियो र एक्स्ट्रा नवीन ढुङ्गानाको हातमा थियो र एक्स्ट्रा एक कपी चाबी त्यो मभन्दा अगाडिको अध्यक्ष केशवबहादुर अधिकारीले ल यो एक्स्ट्रा चाबी हो, यो अब तिमीले राख्नुपर्छ, यो अध्यक्षले राख्ने चलन छ भनेर उहाँलाई मलाई दिनुभएको थियो। त्यो पछिसम्म पनि मैले मसँग थियो र पछि चाहिँ अब जिल्ला प्रहरी कार्यालयमा त्यो चाबी र त्यो सेफहरू हामीले त्यहाँ बुझाउने काम भएको छ। अब यसलाई यहाँहरूले भन्दा यो अब चोरीको केसको चाहिँ बारेमा अब कुरा गर्नु चाहिँ पर्दा शङ्का उपशङ्का नभएको होइन। हामीले पनि प्रमाणहरू चाहिँ अब धेरै खोज्ने, धेरै ठाउँ बुझ्ने, हाम्रोबाट नै गऱ्यौँ। हामीले प्रहरीलाई पनि अब सघाएको अवस्था हो, असाध्यै सघायौँ। तर खास प्रहरी प्रशासनले हाम्रो ठहरमा के लाग्छ भने म अध्यक्षको हैसियतको ठहरमा प्रहरी प्रशासनले पनि त्यति चासो दिएर त्यति गइदिएर यसलाई चाहिँ पत्ता लगाउनु पर्छ भन्ने अब नलागै हो। र अहिले जो यहाँ अब हामी अब यसरी पटक पटक हामी अब जिल्ला प्रहरीको चाहिँ कार्यालयमा आएर दबाबहरू हाम्रो कुराहरू राख्ने, जो अब एसपी आउँछ उसलाई अब यस्तो यस्तो भएको तपाईँले अलिक गइदिएर अध्ययन गरिदिनु पऱ्यो, अध्ययन अनुसन्धान अब गरिदिनु पऱ्यो भन्ने कुरो पनि यो चाहिँ अब भइराखेको अवस्था हो। र अहिलेसम्म पनि उहाँहरूबाट हामीले चाहिँ अब आज पनि हामी यसपछि हामी अब जिल्ला प्रहरी कार्यालयमा अब जाँदैछौँ, हामी अब त्यही कुराहरू राख्छौँ र तपाईँहरूले यो अब अलिकति अनुसन्धान त्यति गइदिएर भएन, गरिदिनु पऱ्यो भनेर हामीले बेला बेलामा यो चाहिँ गरिरहेको छौँ।
जस्तो बचतकर्ताको 6 लाख रुपियाँभन्दा बढी चोरी भयो होइन, त्यो पैसा के सरकारले पछि फिर्ता गर्यो, के गर्यो त्यो चाहिँ?
अब त्यो पैसा कस्तो भएको छ भने अब त्यो पैसा त अब अहिलेसम्म अब पत्ता नलागेको हुनाले त्यो पैसा आएको छैन। फेरि भल्टको सिद्धान्त के रहेछ भने कि क्यास हुनु चाहिँ पऱ्यो, सहकारीको सिद्धान्त अनुसार ब्याङ्किङ सिस्टम अनुसार कि त्यो पैसा त्यो भल्टमा देखाउनु भएन। हामीले केही समय यसलाई भल्टमा अब देखाइराख्नुपर्छ भनेर हाम्रो कानुनविदहरू अथवा सहकारी विज्ञहरूसँग सोध्यौँ। सोद्धा तपाईँहरूले के भल्टमा देखाउनु पऱ्यो, कि कहीँ अब लोन गएको फ्लो भएको देखाउनु पऱ्यो। अब भन्दा हामीले केही समय भल्टमा देखायौँ अनि चाहिँ साधारण त्यसो भएले यो नभएको पैसा भल्टमा अब देखाउनु भएन भन्ने कुरा आउनु स्वाभाविक थियो। अनि त्यसपछि हामी अहिले अब त्यसलाई भल्टमा चाहिँ अब देखाएका छैनौँ, त्यसलाई हामीले घाटा, यो घाटा हो, चोरी हो, चोरी भएर आएपछि यसलाई पूर्ति गर्नुपर्छ भन्ने त्यो हिसाबमा राखेका छौँ।
भनेपछि त्यो बचत गर्ने मान्छेले पैसा पाएको छैनन्।
जुन त्यो 6 लाख रुपियाँ जसले बचत गरेको थियो नि त आएर तपाईँकोमा पायो,
उसले पायो सहकारीले
होइन, यो अब यस्तो हुन्छ। अब त्यो सहकारीको अब हुन त यो अब यसो छ, कुनै पनि अब त्यो सेयर चाहिँ सदस्यले आफ्नो पाउनु पर्ने त पाएछ, तर जुन त्यो संस्थाको जुन नाफाबाट हो अथवा विभिन्न कोषमा त्यो नाफा आएकोलाई चाहिँ विभिन्न कोषमा चाहिँ त्यो बाँड्ने सहकारीको सिद्धान्त छ। त्यो अनुसार चाहिँ अब अहिलेसम्म त्यो कोषमा चाहिँ अब गएको छैन।
तपाईँ 69मा हुनुभयो अनि कति सालमा तपाईँ छोड्नुभयो अध्यक्ष?
म त्यसको कार्यकाल अब 3 वर्षको हुन्थ्यो, मैले चाहिँ अब कार्यकाल चाहिँ पुरा गरेर फेरि अब
चोरी भएको 1 वर्षमा तपाईँ रहनुभयो त्यहाँ होइन?
1 वर्ष 1.5 वर्ष जति।
त्यो बेला तपाईँले किन त्यो चोर पत्ता लगाउन सक्नु भएन? त अध्यक्ष भएको नाताले पनि किन सक्नु भएन?
अब होइन, मैले अब यहाँ जाहेर चाहिँ गरिसकेँ। अब होइन, ठुलो प्रयास चाहिँ भएको छ।
1.5 वर्ष समय ठुलो हो त, लामो समय हो त
अब त्यसलाई यो कुरो अब कस्तो रहेछ भने हाम्रो त्यहाँको अब त्यहाँ अब सरोकार अब वालाहरू पनि अब यहीँ हुनुहुन्छ, सबै कुराहरू मासमा यसरी ओपन अब मिडियामा भन्न पनि मैले यो गरेँ यो गरेँ यो गरेँ भन्नु पनि अलिकति अब किन भन्दा त्यसको आउटपुट आएको भए, पत्ता लागेको भए मैले यो गरेको कारण
होइन? तपाईँले भन्न सक्नुभयो नि होइन, हामी राजनीतिक पार्टीमा गयौँ, दुनियाँ ठाउँमा गयौँ भन्नुभयो होइन?
हजुर होइन, मलाई लाग्दैन त्यस्तो, मलाई जानकारी छैन कि कसैले रोक्यो जस्तो पनि चाहिँ लागेको छैन र मैले पनि त्यो रोक्ने प्रयास चाहिँ गरेको छैन।
रोको चाहिँ कसले क्या यो? तपाईँमा के
ठिक छ। अब त्यो त्यहाँ चाहिँ एउटा समुदायका त्यहीँ नजिकैका सानो झुन्डले चाहिँ सञ्चालन गर्छ सायद होइन सहकारी।
हजुर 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 हजुर।
तपाईँहरू त्यो सहकारी भइराखेको भवनको नजिकै त्यो राति त्यहीँ नजिकै हुने मान्छेहरू कोही हुनुहुन्न?
अब त्यसको नजिकै जोडिएको सरस्वती गौतम भनेको घर पछि जोडिएको
होइन, मसँग आधार केही पनि छैन। त्यहाँ कोही ढाङ्गा ढुङ्गो केही आवाज सायद हुनसक्छ। राति 11 बजे सुतेकोले मस्त निद्रामा परेको हो वा अब त्यो ढाङ्गा ढुङ्गो नै नपारिकन चाहिँ चोरी भएको हो। त्यो कुराले मलाई चाहिँ केही सिम्टम यो चोरी भयो भन्ने खालको केही साङ्केतै पाएको होइन।
यो गाउँले सबैले त सुनियोजित चोरी हो, यो तालाचाबी खोलिएकै हो भन्छन् नि लीलाधर सर, के छ तपाईँहरूको बुझाइ भनाइ?
अब त्यो बिना आधार चाहिँ सुनियोजित हो यो हो भनेर चाहिँ कोही कसैलाई चाहिँ
होइन, त्यो घटनाको प्रकृति हेर्दा ताला चाहिँ खोलिएको छ होइन, सस्पेन्स छ क्या सब कुराहरू। हामी पनि गएको थियौँ त्यहाँ। त्यो अवस्था हेर्दाखेरि त यो खासमा त्यो चोर्ने नियतले लगेको भन्दा पनि त्यो सुनियोजित रूपमा व्यवस्थित रूपमा यसरी यहाँ यति पैसा छ, आज यो सेटलमेन्टबाट यसरी हामी पस्नुपर्छ, यति निकाल्नुपर्छ भन्ने खालको दामासाही हिसाबको चोरी छ कि त्यहाँ।
अब त्यो यहाँ यति पैसा हुन्छ भनेर चाहिँ त्यहाँ काम गर्ने चाहिँ कर्मचारीहरूलाई चाहिँ पैसाको बारेमा थाहा हुन्छ।
के छ तपाईँको भनाइ?
त्यो चाहिँ समितिको मान्छे हो भनेर चाहिँ त्यो सबै चाहिँ पैसाको विवरण चाहिँ थाहा हुँदैन, त्यो त थाहा हुँदैन। त्यसैले हामी यो पैसा चाहिँ लिकेज पैसाको बारेमा डिटेल चाहिँ कर्मचारीलाई थाहा हुन्छ।
त्यो अनुसन्धान
त्यस्तो हुन्छ भल मैले जहाँ पनि सोद्धाखेरि त्यस्तो हुनुपर्ने, पैसा धेरै राखियो छ भने एउटा त्यसको निकायको प्रमुख र त्यसपछि एउटा चाहिँ उसँग दुईजनासँग हुनुपर्ने चाबीमा एउटै मान्छेले खोल्ने एउटै मान्छेले राख्ने र त्यसको ढोकाको प्रकृति हेर्नुभयो भने हामी चाहिँ त्यो चोरी भयो भनेपछि हामी चाहिँ ढोका छेकेर बसेका थियौँ। त्यो ढोकामा कुनै पनि किसिमको त्यो दाग देउ केही थिएन, सर्लक्कै ढोका खुलिया थियो। भित्र गएर अनि फेरि चाहिँ प्रहरी नआउँदै भित्र गएर त्यो चाहिँ छामछुम गरेर अर्को चाहिँ छानबिन गर्न दिएन। यो चाहिँ पुरै सुनिश्चित हो र पत्रकारहरूले के गर्न दिनु पर्यो भने प्रहरी प्रशासनलाई दबाब गरिएको भएर यो लुकाइएको, अरू केही होइन। प्रहरी प्रशासनलाई नै ठुलो माथिदेखिको दबाब ल्याएर यो रोकिएको हो, नत्र भने यो चोरी एकदम छिनको छिन हेर्ने कुरा हो। र त्यो कर्मचारीलाई एक दिन पनि प्रहरीको भ्यानमा हालेर ल्याइएन, यहाँ सोधपुछ गर्न ल्याइएन, किनकि यहाँ एकदम ठुलो षड्यन्त्रका साथ चोरी भएको।
सोधपुछ पनि गरिएन भन्ने गुनासो हो।
सोधपुछ पनि गरिएन, एक दिन भ्यानमा लिएर पनि आइएन क्या।
अब के गर्नुहुन्छ त?
अब हामी चाहिँ फेरि एकचोटि जान्छौँ, भएन भने हामी 1400 जनाकै हस्ताक्षर उठाएर हामी चाहिँ किटानी जाहेरी हाल्छौँ। कर्मचारी र यो समिति सञ्चालक समितिकै मिलोमतले चोरी भएको हामी यही हिसाबले जान्छौँ। पत्रकार साथीहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्छौँ, अपेक्षा गर्छौँ।
सोझे भाइ एउटा कुरा है, अस्ति हामीले पत्रकार सम्मेलन गर्दाखेरि हामीले के भन्यौँ भने तपाईँहरूलाई चोर्नु भयो तर इमान्दार भएर आउनुहोस्, 6,19,000 रुपियाँ, 6,19,420 रुपियाँ चोरी हाल्नुभयो ठिक छ, तर इमान्दार भएर आउनुहोस्। 3 महिनाको समय दिएका छौँ हामीले उहाँहरूलाई। यो आज चाहिँ उहाँहरू समितिले हिजो मिटिङ बसेर आज हामीलाई खबर गर्नुभयो, यहाँ जानु पऱ्यो भन्नुभयो। त्यो 5 वर्षको ग्याप रह्यो नि त, त्यति बेलासम्म कति के के भयो सबै जनतालाई थाहा होला। तर त्यति बेला यो घटना सुनियोजित घटना हो भनेर सबै जनताले बुझेका छन्। त्यहाँ गएर रोक्न खोज्दाखेरि चाहिँ भित्र चाहिँ जबरजस्ती भित्र पसिएको पनि छ होइन, उनीहरूलाई वार्निङ लेटर पठाएको पनि छ। भनेपछि यसलाई तपाईँहरूले बुझिदिनु पर्यो। हिजो त्यति बेला यसमा राजनीतिक चलखेल भएको छ, यो भनेको विशुद्ध सहकारी हो।
यो त्यहाँका गाउँका मान्छेले 25-25 रुपियाँ खाइ नखाएर जम्मा गरेको थियो। त्यो चोरी हुनु भनेको एकदम दुःखदपूर्ण घटना हो र त्यसलाई संरक्षण गर्नु भनेको अझ दुःखदपूर्ण घटना हो। त्यसको लागि हामी कहाँ जानुपर्छ, सम्बन्धित निकायमा हामी जान तयार छौँ। त्यो पैसा ठुलो कुरो हामीले मानेनौँ कि त्यो चोरी हुनु कुरो ठुलो कुरो भयो, त्यो दुःखदपूर्ण भयो, दुर्भाग्यपूर्ण भयो।
भनेपछि चोरले 6 लाख रुपियाँ ल्यायो भने आमा आफै पाउनु भयो।
हामीले एउटा त्यहीँ गाविसभित्रको कुरो, हाम्रो हिजोको पुरन्चर साबिकको पुरन्चर गाविसको कुरा हो। यदि उहाँहरूले होइन त्यो आन्तरिक सल्लाह गरेर उहाँहरूको कुरा हो त हामीलाई थाहा छैन। उहाँले चाहिँ 6,19,000 रुपियाँ अस्ति त तपाईँ हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो, कतिपय आमा दिदीबहिनीहरूले के भन्नुभयो, चोरी पनि पत्ता लगाउनै पर्छ र त्यसको ब्याजसहित दिनुपर्छ भन्ने कुरा गर्नुभएको छ होइन। र हामी के
उहाँहरू भन्नाले तपाईँहरूले कतिजना जतिलाई केस गर्नुभएको छ? तपाईँहरूले
हामीले अरू होइन, यो अस्ति भर्खरै लाचोकमा संस्था चोरी भयो, त्यहाँको अध्यक्षले चोराएर रहेछ, भित्रकै मिलीमा त चोराएछ, थाहा भइहाल्यो एक महिना। तपाईँहरू पत्रकारलाई हामीले के भनौँ, पोखराभरि कति सहकारी संस्थाहरू चोरी भए उतिखेरै पत्ता लाग्छन्, हाम्रो गाउँमा पत्ता नलाउने कारण के हो?
5 वर्ष भइसक्यो, 5 वर्ष भयो।
5 वर्ष भइसक्यो यो कुरा,
यो त तपाईँहरूको सक्रियतामा पनि निर्भर हुने कुरा विषय भयो।
हाम्रो सक्रियता कम भयो।
तपाईँहरूले जो जसको मिलोमतोमा चाहिँ भएको छ घटनाक्रम भन्ने लागिरहेछ नि, तपाईँहरूको अनुमान छ नि एउटा टिमको, कतिजना जति हुन सक्छन्?
हजुर हजुर, हामीले के भन्छौँ भने सर, तत्कालीन सञ्चालक समिति र तत्कालीन कर्मचारीलाई किटानी जाहेरी आज हामी एसपी कहाँ गएर हाल्दैछौँ। अब भर्खरै सिडिओ साहबसँग कुरा हुँदाखेरि उहाँले पनि हामीलाई सकारात्मक आशा देखाउनु भएको छ। म उहाँलाई फोन गर्छु, कुरा यसलाई सिडिओ रूपलाई हामीले लिन्छौँ भनेर भन्नुभएको छ। हामी अहिले एसपी कार्यालयमा जाँदैछौँ होइन। अब त्यति बेला के भयो, चलखेल भयो, के भयो त्यो कुरा जसले यो यस्तो पैसा पनि चोरेर जसले मासेको छ नि त्यो व्यक्तिलाई चोर्नु एकदमै अपराध हो। तर यो अघि भर्खर अख्तियारले चाहिँ चोरी केस र हत्या केसलाई के गर्ने भन्ने कुरो पनि आउँदाखेरि यो भनेको सामाजिक अपराध हो। यो सामाजिक अपराधले हामीले क्लियर रूपले उखेलेर फाल्छौँ। यो चोरी केस मात्र होइन, अन्य कुराहरू पनि छन् हाम्रो गाउँभित्र, यी कुराहरूलाई पनि हामीले जरैदेखि उखेलेर फाल्ने सुरुवात गर्दैछौँ। हाम्रो अस्ति एउटा संयोजक समिति बनेको छ, सुधार समितिको संयोजक बनेको छ। अब हामी युवा उपसमिति बनाउँछौँ, त्यसको अध्यक्ष म हो। र हामीले यो गाविसमा भएका कुराहरू लगायत देशभरिका कुरा नै हामीले चाहिँ यो सुधार हुनु पर्यो भनेर हामी यो लाग्छौँ, लागि पर्छौँ। तपाईँहरूको सहयोग हामीलाई एकदमै हामीले अपेक्षा गरेका छौँ, सकारात्मक सहयोगको हामीले आशा गरेका छौँ र गर्नुहुनेछ, अस्ति पनि गर्नुभएको, गर्नुहुनेछ भन्ने आशा गर्दै यो कुरालाई मिडिया मार्फत देशका सबै च्यानलहरूमा पुर्याएर यो चोरलाई चाहिँ यो देशबाटै जरैबाट उखेलेर फाल्नु। यस्ता घटनाहरू चोरीको घटना मात्रै होइन, अन्य देशका घटनाहरू पनि छन्, तपाईँहरूलाई थाहा छँदैछ। तर यो विशुद्ध समाज निर्माण गर्नको लागि तपाईँहरू देशको चौथो अङ्ग हो, पत्रकार भनेको देशको चौथो अङ्ग हो। सरकारले भनिरहन्छ सहकारी भनेको जनताको समृद्धिको आधार हो, के अरे उन्नतिको आधार हो भन्छ। भन्ने बेलामा चोरी भयो पत्ता लगाउन जाम भन्दाखेरि सरकारले सहयोग गर्दैन, फेरि त्यही राजनीति चलखेल हुन्छ। यो चाहिँ भएन कि हाम्रो देशमा कति पनि भएन कि यो कुरा। त्यो भएको हुनाले सबै 1610 जनाकै एउटा दुई चारजनालाई टाउको दुख्ने कारण के, हामीले सहकारीको चोर पत्ता लगाउँछौँ भन्दाखेरि दुई चारजनालाई टाउको दुख्न पर्ने कारण के, यो कुरा पनि मैले बुझिरहेको छु नि त नि। किन टाउको दुख्न पर्यो? यो त साझा समस्या हो नि त, सामाजिक कुरा हो नि त। होइन, पत्ता लगाएर जाऊँ, सहयोग गरौँ। हामीलाई हिजोको पूर्व सञ्चालक समितिहरूले भन्नुभएको छ हामी कागजपत्र उपलब्ध गराउँछौँ, हामीले पनि हिजो यसो गरेको हो, अब पनि गर्न तयार छौँ भनेर भन्नुभएको छ। तर त्यति बेलाको तत्काल मैले चाहिँ यो कुरा साधारण सभामा पनि बोलेको थिएँ, त्यति बेलाको सञ्चालक समिति र कर्मचारी निवर्तमान र वर्तमान सञ्चालक समिति सहितले यो जिम्मा लिएर यो कुरो चाहिँ उहाँहरूले चाहिँ पत्ता लाउनुपर्छ। त्यसको लागि हामी जनता पछाडि छौँ, उहाँहरूले पनि सहयोग गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ। र म के भन्छु भने त्यति बेलाको अध्यक्षको नाताले हाम्रो कृष्ण गौतम प्रमुख जिम्मेवार हुनुहुन्छ, उहाँले जनप्रतिनिधि पनि हो, उहाँ प्रमुख जिम्मेवार हुनुहुन्छ। अब के गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ, हामी हेर्छौँ, त्यसको पछाडि हामी छौँ।
के छ सर?
धन्यवाद सर, जय नेपाल।
नाम छ तपाईँको?
मेरो रामगिरी।